ओके, हामी ओह्रालो त्यस्तो लाग्दैछौँ होइन। त्यसो केटाहरू अगाडि छन्, म पछाडि छु। ओह्रालो हामी लागिरहेका छौँ होइन। Hello everyone, welcome back to my YouTube channel One Two Vlog. It's me Ashish and after long time चाहिँ भ्लग लिएर आएको छु। दुईवटा अगाडि हिँड्दैछन्, हामी आज जान लागेको साइक्लिङ। अब यिनीहरूले मलाई चाहिँ फर्केर, किनकि मैले बोलाएको थिएँ यिनीहरूलाई। त्यसपछि हामी चाहिँ साइक्लिङ जान लागेको चाहिँ राजकुमार थापा मगर दाईको पसलमा। हामी छौँ पाँचजना, तिनजना अगाडि देखिहाल्नुभयो, एक दुईजना ऊ पछाडिको त्यो सेतो टी सर्ट लाउने दुईजना भए। अब यिनीहरू पनि आउँदैछन् र हामी चाहिँ गुगल म्याप हेर्दै राजकुमार थापा मगरको पसल जाँदैछौँ है त। Let's go, कति बेर लाग्छ हेर्नुहोस्। अब यिनीहरू पनि अगाडि लाग्यो, म चाहिँ पछिबाट आउँछु।
गुगल म्याप हेर्दै साइकल लिने ठाउँमा जाँदैछौँ। हामी छौँ पाँचजना अहिले। अनि साइकल लिने ठाउँ चाहिँ हाम्रो कसको अरे, राजकुमार थापा मगरको होइन, हाम्रो भ्लगर राजकुमार दाईको छ। ए दुई तिनवटा रहेछ। कहाँ कति बाँकी छ हेर त?
650।
685 मिटर बाँकी छ। अब त्यो लेफ्ट राइट अलिकति कन्फ्युज भइरहेछ हामी गुगल म्याप हेर्नलाई।
ए 20 मिटरबाट लेफ्ट
त्यति धेरै गुगल म्याप हेरेर हिँड्दैनौँ। हेरौँ कति बेरमा पुगिन्छौँ। हामी 1 किलोमिटर त हिँडिसक्यौँ है, एक किलोमिटर 1.5 किलोमिटर हिँडिसक्यौँ है।
यहीँबाट भित्र होला हौ। मलाई यहीँबाट भित्र जस्तो लागिरह।
अब यहाँबाट भित्र होला। अनि पछाडि आउँदैछ केटाहरू, पर छन् टाढा केटाहरू। अब साइक्लिङ गर्नुभन्दा पहिले थाक्ने भइसक्यो, साइक्लिङ कसरी गर्छन्। यो अभिषेक यता हेर त, यसले गुगल म्याप हेरेर 90 मिटरको डिस्टेन्सलाई झन्डै हामीलाई 2 किलोमिटर फेरि हिँडाइदिएको अर्कै रुट लगाएर। अब चाहिँ हामी पुग्न लागिसकेका छौँ, हेरौँ।
गुगल म्याप हेर्दै हेर्दै बल्ल बल्ल पसल चाहिँ आइपुग्यो, तर पसल खुलेकै रहेनछ। त्यसपछि हामी एकछिन यहाँ बस्यौँ, फोन पनि गऱ्यौँ, त्यहाँ नम्बर थियो बोर्डमा। त्यसपछि हामी लाग्यौँ उता भ्यू हेर्नलाई। हेरौँ है त भ्यू, यस्तो भ्यू चाहिँ त्यहाँ साइडबाट देखिँदो रहेछ। त्यसपछि केटाहरूले पनि भोक लाग्यो, अब केही खानुपर्छ भन्ने कुरा हुँदै थियो हेर्दै, अनि लाग्यो केटाहरू मेरो, म चाहिँ पछि पछि हिँडेँ, यिनीहरू अगाडि अगाडि यसरी हिँडेँ। अनि त्यसपछि हामी चाहिँ कहाँ जाने भनेर चाहिँ मैले सोध्दै थिएँ यिनीहरूलाई। एक्ज्याक्ट ठाउँ त अब त्यहाँ थाहा थिएन किनकि नयाँ ठाउँ थियो। अनि एउटा ठाउँ भेटियो, यसरी समोसाहरू टक्क टक्क हामीले खानालाई चाहिँ त्यहाँ बस्यौँ होइन। सानो सानो पसल थियो दिदीको, तर मिठो थियो होइन। समोसा, चना, आलु अनि त्यसपछि चिया, रोटी, यस्तै के के हामीले त्यहाँ खायौँ। अनि त्यसपछि पसल गयौँ।
हाम्रो साइकल कति बजी अभिषेक?
11।
11। हामी आएको 8 बजीको लागि, तर अब हामी 11 बजीलाई पाछौँ। अब खाजा साजा खान्छौँ, यता आलु चना सना अनि समोसा। त्यसपछि हामी जाने, कहाँ जाने अभिषेक भन् त?
रानीमा।
ओके, रानीवन। 5जना, 1 2 3 4 5। अब खाजा खाएर हामी रानीवनतिर लाग्छौँ। यहाँबाट हामी कपनमा छौँ अहिले, आएको मनमैजूबाट हिँड्दै हिँड्दै गाडी एकछिन चढेर चनालु पनि आयो, ल खाउँ अब।
यो पसल चाहिँ हाम्रो राजकुमार दाईको पसल हो है। अब सुरुमा आउँदा चाहिँ बन्द थियो, त्यसपछि हामी खाजा खाएर आउँदा खुलिसकेको थियो। अनि रेन्टलमा गएको साइकलहरू नआइपुगेको कारण हामी कुरिरहेको थियौँ, किनकि हाम्रो पालो 11 बजीदेखि थियो।
आदिमाको हामी यहाँ साइकल रेन्टमा लिन आएको हाम्रो लागि,
कहाँ कसो तेरो कसको पसल आयो भने
राजकुमार दाईको।
एल्सा दिदीको।
हामी चाहिँ अहिले निस्किसकेका छौँ। हाम्रो चाहिँ नयाँ ब्रो याद हुनुभएको छ। हजुरको नाम के हो?
एलन राई।
उहाँ चाहिँ हामीसँग यहीँ एड हुनुभएको राजकुमार दाईको पसलमै। अनि यो त मेरो भाइ भाइको, अरू केटाहरू पछाडिबाट आउँदैछन्। हामी तिनजना मात्रै अगाडि छौँ अहिले। लगभग हामी गोकर्णेश्वर पुग्न लाग्यौँ होइन। त्यहाँबाट चाहिँ हामी तारेभिर जान्छौँ। हेरौँ कतिको रमाइलो हुन्छ माथि। अब यता साइकल रोड खिच्न चाहिँ हामीसँग स्ट्यान्डहरू छैन अथवा त्यो होल्डरहरू छैन, त्यही भएर हातले खिचाउनुपर्छ। अनि म त्यति प्रो होइन साइकलमा, फेरि एउटा हातले खिच्दै हिँड्नलाई, त्यही भएर गाह्रो पर्छ। अब केटाहरू खै आउन कति बेर लाग्छ? अर्को बाटो त होइन नि ब्रो,
खै केटाहरू कहाँ कहाँ जान्छ।
बाटो झुकिरहेछ हाम्रो। अहिले कहाँ यो गोकर्ण आइपुग्यौँ। एउटा साइकल त्यहाँ छ हाम्रो, त्यहाँ चारजनाको तिनवटा यहाँ, एउटा त्यहाँ, म चाहिँ यहाँ छु। अनि हाम्रो फेरि बिर्सेँ यार, एलन राई अब सम्झिन्छु।
एलन।
उसलाई भिडियो खिचेको सब टाइम ल्याप्समा भएछ। हामी फेरि खिच्छौँ अहिले गोकर्णको बाटोमा। अनि हाम्रो बसन्त, एलेक्स, हामी त्यो चारजना चाहिँ आइपुग्यौँ। अब हाम्रो पछि तिनजना, चारैजना छन् होइन, हाम्रो पछाडि चारजना हुनुहुन्छ। उहाँहरू चाहिँ खै अब के भयो, बिस्तारै आउँदै हुनुहुन्छ कि केही बिग्रियो कि थाहा छैन। फोनसोन पनि आएको छैन, बिग्रेको भए फोन आउँथ्यो होला। आउँदैछन् होला, हेरौँ।
अवश्य को चाहिँ फोन आएछ भनेपछि तिनीहरूले गरेको छैन भने चाहिँ केही पनि भएको छैन, आइरहेको भने चाहिँ कति कहाँ पुग्यो भन्ने कुरो हो। उकालो सुकालो थियो, हल्का गाह्रो भयो होला। अहिले हामीले जगडोल प्रवेशद्वार भन्ने छ, यता चाहिँ केटाहरू आइरहेछन्। के अरे कसको?
गियरमा अलिकति प्रब्लम रहेछ क्या।
ए भने एउटै केटा हिँड्ने भइगयो नि, उकालोमा डराउने होइन?
डराउँदै
गाह्रो भयो। ठिक छ नि अहिले त? ल ल गाह्रो भयो?
गाह्रो भयो।
ब्रो के छ?
माथि हो,
माथि हामी पसिनै पसिना भइसकेका छौँ, पानी खाँदैछौँ। पानी त थोरै थोरै राख्दै, थोरै दुईजना राख्दै।
यताबाट जाने कि
जता सहिलो त्यता ल ब्रो यार।
उकालो छ यता,
मैले नसकेर डोराइरहेको छु। गाह्रो भयो यार ब्रो,
गाह्रो। जति हल्को गर्नुहुन्छ त्यति सजिलो हुन्छ पेडल हान्नु।
हो
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
चढ्नुको सट्टा डोराइरहेको छौँ, यतिको उकालो छ, केटाहरू थकान स्थितिमै दुईजना चाहिँ लग्दैछन्।
अलिकति होइन
ब्रो अँ यार ठेल्नै सकेन यार।
सकेन, गाह्रो भयो। होइन चुपुक चुपुक त्यति त उकालो पछाडि पछाडि चलाउनु ठाउँ छ भनेर माथि उकालो यहाँबाट चल्नु सक्छ
यहाँबाट चलाउने अब। हो हो हो, गोकर्ण हिलसाइड रिसोर्टमा आइपुग्यौँ अहिले। ठिक छ। अनि आउने बेला अगाडि एकछिन हुन्छ नि ओह्रालो जान हो त हामी।
कहाँ जान्छ थाहा तँलाई?
आऊ।
माथि लेखेको छ।
1 2 3 4 5जना अगाडि, 2जना पछाडि छ।
Let's go, let's go, let's go.
यो चाहिँ हाम्रो गोकर्ण माथिकोबाटको भ्यू हो। बाटो यस्तो छ।
दामी दामी दामी।
ए आउने गाह्रो भइसक्यो हिँड्नु।
ओरालो ठिकै हुन्छ कालो त। यस्तो मस्त हावा चलेछ यहाँ, आनन्द आएको छ। यत्रो उकालो हिँडेपछि केटाहरू पनि रमाउँदैछ। सत्र खतरा भ्यू देखिँदो रहेछ।
पानी कसो छ?
खै कसले पो लियो यार, मैले खाना मागेको थिएँ, कसरी दिनु?
सकेको होला नि त।
माथि किन्ने ठाउँ छ?
ऊ यहाँ होला दाइ।
अभिषेक यहाँ पानी किन्नु पर्ला।
ओ रमन सुल्टा।
यस्तो छ यहाँको भ्यू। यहाँ हाम्रो बसन्त ब्रो पानी किन्न गएको छ, अरू केटाहरू अगाडि लागिसके, जाम जाम भन्दैछन्। अब हामी पानी लिएर सँगै जान्छौँ। किने गरेको थिएँ मसिनबाट नि आयो। पानी इनर्जी दिन्छ, मान्छे खानु पऱ्यो। ल बिर्को ल, अनि तब त्यहाँसम्म हिँडेर त्यो उसलाई दिएर रमनलाई, रमन पर्ख है राख्नलाई। ल यो चाहिँ हाम्रो ग्रुप है केटा हो। ल यहाँ पाराले सबजना अलिकति थकिँदैछ अहिले, दुईजना हुँदै भन्छ। कम कम पास केटा हो। यो चाहिँ मेरो साइकल हो, म चाहिँ यहाँ छु। खतरा भ्यू देखिँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु। अँ सही, हल्का पानी पर्ला जस्तो भयो। सब केटाहरू यहीँ आइपुगिसकेका छन्। ल केटा हो, ल जाम जाम अब, let's go let's go.
ल ल जाम
जाम जाम, ढिला हुन्छ अहिले। Let's go let's go let's go let's go guys. Stand लिग अहिले आउँदा लिउँ ल। बवाल भ्यू नआइज मेरो वरिपरि, दामी। मेरो साइडमा नजान।
बना बना, खै म बनाउँछु, खै मतिर बनाउँछु।
मैले खिचिरहेको छु। ल ल ल जा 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 ल यता यता झन् बवाल भ्यू छ होइन। बहुत बहुत मजा आइरहेको, हावा आइरहेछ।
ओह्रालोमा दामी हो क्या। खै बनाइरहेको त्यहाँ
अँ
बाटो खत्तम रहेछ यार यो कुनामा।
तिमीले आएर ब्रेक झ्याप झ्याप पछाडि खानेमा मेरो मुखभरि पार्दैन नि।
ए होइन, ब्रेकले होइन, स्पिड लगाएर
स्पिड लगायो तिमीले पछाडि ब्रेक हाने क्या, स्वा गऱ्यो नि त, झर्र पऱ्यो मुखभरि।
भ्यू बवाल छ नि।
केही छैन, सही छ यार। यता पनि है
आइपिएममा
ठोकेको होइन होइन, तिम्रो त त्यो पहिल्यैदेखि त्यस्तै थियो।
सेन्टरमा छैन नि हेर्नु।
किन दुईजना छैन?
एकजना कहाँ गयो?
दुईजना हो,
दुईजना कहाँ गइदिएको त?
आउँछ आउँछ, दुईजना आउँछ, दुईजना दुईजना।
बाटै बाटो सब छ।
फेरि पनि हामी 1 2 3 4 5 5जना चाहिँ आइपुगिसकेका छौँ होइन।
होइन 5 घन्टा हो, 1 घन्टा
यो मेरो साइकल भयो, त्यो ब्रोहरूको भयो, यो
1 घन्टा 20 मिनट।
अनि यहाँ पानी केटाहरू मुख धुने साइकल पखाल्ने गर्दैछन्। हाम्रो दुईजना आउनै बाँकी छन् भाइहरू, त्यसलाई कुर्दैछौँ। मजा आइरहेको तर मजा आइरहेको, गाह्रो भए पनि।
भएको थिएन
अहिलेसम्मको लाइफको फर्स्ट भन्न।
फर्स्ट एक्सपिरियन्स हो यस्तो। अब पुरै उकालो हो, धकेल्दै जानुपर्छ।
उकालो रे।
हाम्रो रमन र ऊ चाहिँ ढिला आउँदै थियो। त्यहाँ पानी छैन होइन? पानी छ? झन्डै भित्र खस्यो। कहाँ लडेछ फेरि
हेर त
कभा
ले ओहो अँ लड्यो रहेछ
यस्तो लोधिलो छ्यापिरहेको थिएँ होइन।
कहाँ लडेछ?
है।
ब्रेक बिना आयो क्या? ब्रेक नलाइकन।
है
ब्रेक लाग्छ, पछि लाग्छ घुम्न आएपछि। ए घुम्तीमा हो टर्निङ।
पछाडिको छ्यापै नतार्नु न।
हानिस विली मुला खै म सोध्नु छ। अहिले आउला, अलि उतातिर त जाउँ न, फरक त फेरि त आउला अहिले। यस्तो छ अगाडिपट्टि। हाम्रो ब्रोले हातै छोडेर ल्याइदिइराख्नु फेरि। अब सुरु उकालो सुरु, ठेल्न सुरु गर्नु पऱ्यो। त्यो चाहिँ यता लाग्दैछु भिरपट्टि। अब सबले ठेल्दैछन् अगाडितिर, म पनि अनुहारै बिग्रेछ। ट्र्याकबाट पानी निकाले आमामा उकालो सब
ओह्रालो मन नछोडै त्यसलाई।
रमनलाई ल
सानेको पेट चाहिँ घटी भयो।
यो छ ब्रो हाम्रो अर्को ब्रो यता
यति गऱ्यो भने त कट्छ राम्रोसँग। पेट होइन मान्छे
तान्यो तान्यो ब्रो तल। यहाँको भ्यू पनि बवाल देखिरहेको तर यार, ऊ धरहरा देखिरहेको छ हामीले यहाँबाट। धन्न घाम लागेन, घाम नलाग्दा यदि पसिना घाम लागेको भए त हामी नुहाइन्थ्यो पसिनाले पुरै।
जाम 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 जाम, let's go let's go.
Let's go guys, पानी खाएर जाने भन्दैछ, पानी खाऊँ। रातो ब्यागमा पानी छ, उता रातो ब्यागमा छ, छ रातो ब्यागमा छ।
पानी कस्तो छ है? त्यो नि
अँ झिक त ब्रो, झिक।
ओइ रमन हेलमेट नछोडै
छैन स्पिडमै हुनुहुन्थ्यो कि? पानी छैन भने
बरु यो चेन्जै बन्द गर यार।
तपाईँको त्यो टायर पनि पातलो छ होइन, डिसब्यालेन्स हुन्छ तपाईँको
हाले पानी खै त
धेरै बेला त्यो
स्पिडमा, हल्लिन्छ आफै।
अँ बिस्तारै हिँड्नुपर्छ, पहिला पऱ्यो।
हाम्रो त टायर मोटो छ नि, पानी छैन छैन।
पानी ब्याग खोल्दैन सानी छ थियो होइन, रहन्छ।
फल निकाले।
ल तना
जाम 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 जाम।
तना भयो त सत्ता आदि पनि भएन यार हाम्रो।
ओइ पानी मार्यो भनेर सुनेर
एकछिन विश्राम।
यसलाई भन्ने क्या।
पानी लिएर।
छ एकजना उता छ, हामी यहाँ
यता भित्र होला नि धेर पानी।
खै छ कि छैन, मूलहरू हुनुपर्ने यहाँ त, यस्तो जङ्गलमा छौँ।
पसिना होइन मलाई, पसिना होइन, पसिना काम गर्दैन यस्तो उ भएको थिएन यार, हेर पसिना
यस्तो त मेरो पनि छ। छोटो कता हो?
साइकलमा एकताल छरेको हात छोड्दाखेरि लम्मै घोप्टेको।
के को त्यो झोलामा हो? आइसिरो।
लर्कने छ यार यो अन्त।
गाह्रो भयो गाइज, ओह्रालो मजा आउँछ। साह्रै भिड। ल अब हाम्रो हाफ वे भएको छ, अब आधी हामी फेरि उकालो घस्नु पर्छ। Let's go guys, jump jump jump, ल जोस जम्प,
जोसै हरायो भने त्यही हो।
ल केटा हो ल। यस, यस्तो देखेपछि चाहिँ आनन्द आउँछ क्या फेरि। पसिना हेर्नु गाइज यस्तो छ, पानी छैन, किनेको पानी सकियो। यो भयो काठमाडौँ सहर, यता माथि जान हामीले रहर तिर्खा लाग्यो यार, पानी छैन। सेट। यस्तो छ यहाँ। यो सिँढीमा चाहिँ केटाहरूले तल ल्याउनु भन्दा माथि गइरहेका छन्, म चाहिँ गइनँ होइन। मेरो अब त्यति साइकलमा बाइक चलाउँछु तर साइकल चलाएको छैन, that's why. अब हेरौँ केटाहरूले कसरी लिएर आउँछ नि होइन, त्यो मैले खिचिदिने छु। यस्तो ठाउँमा आउनु भनेको नै अलिकति रिलिफ होइन, डिप्रेसहरू भएको अलिअलि रिलिफ हुन्छ, मजा आउँछ, त्यही नै हो। अब म चाहिँ यताबाट लाग्छु। ओइ म यहाँबाट हिँडेँ है।
क्या कमेन्ट देख्दो रहेछ यार।
Nice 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 bro, nice, easy easy easy. Brake धेरै नानी हो।
ब्रेक धेरै नहान्नु है।
आरामले ब्रो, आरामले, इजी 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 इजी।
त्यही पनि म बिस्तारै आइज म।
हामी अहिले चाहिँ तारेभिरको लगभग लगभग पुग्न पुग्न लागेको स्थितिमा छौँ हामी। म साइकल डोराउँदै हिँड्दै होइन, यसरी यस्तो बाटो उकालो छ, चलाउनु त अलिअलि सकिन्छ, गियर टप गियरमा आएर अलि माथि लिएर आएर थिएन, तैपनि अब इनर्जी सकियो। इनर्जीको लागि हामीले चक्लेट सक्लेट तल किन्नु पर्ने थियो, किनिएन। पानी अलिअलि किनेको थियो, पानी पनि सकिसकेको छ। लास्टै नै डिहाइड्रेटेड फिल भइसकेको छ होइन। अब जहाँ पानी पाइन्छ यस्तो पानी खान्छु म।
तपाईँ जानुभयो माथि?
कहाँ
ऊ माथि एउटा गुम्बा छ नि त,
छैन यार, पहिले फेर हो।
परेर भए त आएकै हामी।
कस्तो राम्रो छ त्यहाँ, मान्छे धेरै जान्छ नि।
गोकर्णसम्म मात्र आएको थिएँ म, गोकर्णको माथि जानुसम्म चाहिँ आएको थिएँ। अघि हामी एक फेर त्यो ओह्रालोमा उकालो थियो, ओह्रालो थियो नि, त्यहाँसम्म चाहिँ आइपुगेको थिएँ, त्यति हो।
मजा आउने छ नि दुख्दा यस्तो क्या दुख्ने थियो क्या दुइटा साइकल यस्तो जाँदा।
होला म्यान भर्सेस वाइल्ड भइसकेको छ, खानेकुरा पानी केही छैन।
मलाई हेर्नुहोस् त गाइज,
रुखको पातको खाने पानी हो।
रुखको पातको।
हो के गुजार लाउनुपर्छ हाम्रो के अरे त्यो म्यान भर्सेस वाइल्डको नाम के अरे? बियर के बियर हो के अरे? बियर ग्रिल्स। उसको जस्तै गर्नुपर्ने स्थिति चाहिँ पानीको लागि के जुगाड गर्नुपर्छ।
हो झारतिर जाउँ, के भेट्छ कि
रुखको टोक्रोमा हुन्छ यताउति जस्तो गर्दैछ, तर जे पाए त्यही खायो भने फेरि ऊ लाग्ला। हाम्रो दुईजना तल, हाम्रो एकजना माथि गइसकेको छ।
झारतिर जाउँ, झारतिर।
यहाँ पो भ्यू आउँदैछ बाबा। ल
त्यो जुत्ता त कडा खान्छ।
फाइनली केटा हो, हामी टपमा आइपुगिसकेका छौँ, सबजना आइपुगिसकेका छन्।
एयरपोर्ट पनि है।
साइकल त उकाल्दैछन्, मेरो साइकल चाहिँ यहाँ छ। अनि त्यहाँनिर पसल छ अरे, हल्का हामीले किनमेल हान्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो रुट उतो सडक हुँदै तलतिर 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 जाने हुन्छ होइन। गएर काठमाडौँ भ्याली हामीले छुने हो। यो रहेको छ काठमाडौँ भ्याली। ल ल अनि
तल एयरपोर्ट पनि है।
फाइनल आएछ हो नि त।
ओके फाइनली हामी हाम्रो डेस्टिनेसन आइपुगिसकेका छौँ। अझ हाम्रो डेस्टिनेसन अझ माथि जान्थ्यो, अब हाम्रो
ओ यहाँ त फोटो खिच्नुपर्छ यार।
पराउनु पाइने जस्तो लागिरहेको है।
स्थिति छैन,
पराउनु परायो भने पिछो हुन्छ क्या।
हाम्रो स्थिति माथि जाने छैन। त्यही भएर हामी यहीँबाट चाहिँ हाम्रो रुट पक्रेर यहाँबाट तल जानेछौँ र त्यहाँ गएर
ए देखा न इनर्जी निकाल्नु पऱ्यो।
अहिले म त नभएको
ओइ हामी तिनजना खिच्नु
सबले फोटोसोटो खिच्यौँ।
ओइ के हो हामी तिनजना खिच्दैन है।
फोटोसोटो खिचेर अनि यो ब्याकग्राउन्डमा अनि त्यसपछि अब हामी निस्किन लाग्छौँ खाजा खान। अनि चाहिँ हामी तल ओह्रालो जान्छौँ। माथि यस्तो ठाउँ रहेछ, यहाँ होटल पनि छ, यहाँबाट भ्यू पनि देखिँदो रहेछ। म अहिले साइकल चलाउँदैछु। अनि केटाहरू यहाँ छन् त्यहाँ।
यता देखा न।
हेलो, फाइनल्ली चाहिँ हामी तारे भिर त पुगेनौँ, माथिनिर पुगेनौँ।
हेलो हेलो हेलो, हामी तारेभिर।
त्यो अब हामी
यसलाई के भन्छ? यसलाई के भन्छ?
के भन्छ यहाँ सानो होटल खान्छ, यहाँबाट पानी सानी खायौँ।
हाइट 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 हाइट, हामी ठ्याक्कै हाइटमा चाहिँ छौँ।
अब हामी चेन्ज गर्छौँ यता, यताबाट सर तल। कता हो यार ट्रायल
यहाँबाट हो, यहाँबाट हो, यहाँ ओह्रालो सक्दैन हामी।
सकिन्छ हामीले मिलाएर लैजाउँला।
माथि माथि पछाडि पछाडि सही आएन यार यो चाहिँ।
यहाँ चाहिँ यस्तो रहेछ। अब माथिसम्म त हामी पुगेनौँ। यहाँ पानी सानी किन्ने हो। हेलमेट मेरो उता छुट्याएको थियो, ल्याउँदैछ। अब हामी ओह्रालो लाग्छौँ। केटाहरूले हेलमेट फोटो खिचेर रुखमै छोडेर आएछन्।
आयो
देऊ म लाउँछु। देऊ त फोटो।
ओह्रालो सक्दैन नि, ठाडै ओह्रालो छ।
अनि बिस्तारै जाने अब। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, यहाँ ओह्रालोबाट तलतिरबाट तलतिर जाने हो।
भर्खरमा लडिरहे।
ओके, हामी ओह्रालो चाहिँ यस्तो लाग्दैछौँ होइन। त्यो छ। अब सबसे लास्टमा म भएँ, नसकेको ठाउँमा। जाउँ न केटा, जाउँ। हिँड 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 हिँड। केटाहरू अगाडि छन्, म पछाडि छु। ओह्रालो हामी लागिरहेका छौँ होइन। अब यहाँ अलिकति खिच्न गाह्रो छ, त्यही भएर मैले यति यति मात्र खिचेको छु। हामी साइक्लिस्ट होइन नि त, यत्तिकै नर्मल्ली आएको, यो यसो हेर्नलाई मात्र कस्तो रहेछ यो भनेर।
एकदम केयरफुल है।
हामी होइन बिस्तारै जाने हो, झर्ने हो। ए सरी, तपाईँ ठोकिनु भयो होइन, हामी त झरेर हिँड्ने हो पनि नसके ठाउँपछि, यस्तो सजिलो मात्र हिँड्ने हो। हामी त्यो मान्छेहरू हिँडिरहनु भएको छ यहाँ ट्र्याकबाट। हामी चाहिँ तल पुग्नुपर्ने छ। हामीलाई लगभग आधी घन्टा लाग्ला। अब बिस्तारै जाँदाखेरि झर्नु पनि पर्छ, हामी चाहिँ होइन प्रोफेसनल होइन नि त, गाह्रै हुन्छ। Let's go है त। हामी कोही कोही चलाउँदैछन्, कोही कोही डोराउँदैछन्। अब ट्र्याकमा हाम्रो बानी नभएर ठाउँ ठाउँमा चलाउँदै ठाउँ ठाउँमा डोराउँदैछौँ। भर्खर हामीले यहाँ सर्प पनि देखेको थियौँ। हाम्रो यता बसन्तपुर आउँदैछन्, हाम्रो आयुष यताबाट होइन। ओ, चेन फुस्क्यो, चेन फुस्क्यो। अँ फुस्क्या फुस्क्या। Let's go. ल बसन्त, दुईजना उताबाट आउँदैछन्। ए त्यस्तो नगर भाइ। टाइम त होला होला अब त यार खै 3:20 भयो। बसौँ एकछिन यहाँ आइपुगेछौँ। हल्का थके लगाएर पानी सानी खायौँ यहाँ।
बस्नु भने खाना खानु पर्छ नि।
होइन अब त बुझाएरै खाजा खाने हो। अँ
मलाई दुःख परेको छ गाइस।
अँ उसले चलाउनु भएको छैन, उसको त्यो बनाउनु पऱ्यो एक ठाउँमा,
मन शान्त भन्नु भएको एकछिन।
त्यो भएर त अँ बिस्तारै गर, उसको बनाउनु भएको जाऊँ।
3:20 भयो ए भयो भयो, भरे थके मात्रै लाग्यो।
अँ घुमाइ छ गाह्रो। अँ हिलोमा नचलाऊ है, सब छ्याप्छ। अँ यो हिलो बाटो बिहान हामी गएको फर्किँदैछौँ। अब केटाहरू त्यहाँबाट आउँदैछन्। आइज अभिषेक, बिस्तारै बिस्तारै यो हिलोमा जानुपर्छ। भर्खर चाहिँ हामी गोकर्णेश्वर निस्क्यौँ, काठमाडौँ निस्क्यौँ। यस्तो बाटो अलिअलि चलाएर बिहान उताबाट गएको थियौँ होइन हामी, उताबाट अहिले यताबाट त अँ ठिक छ। किन रोक्या? त्यहाँतिर लगभग हामी चाहिँ अब फेरि साइकल बुझाउने ठाउँमा आउनु लागिसकेको छ। आधी घन्टा जति लाग्छ होला। कस्तो लाग्यो अभिषेक? गाह्रो भयो?
एकदम बवाल।
तर गाह्रो चाहिँ गाह्रो भयो है, गाह्रो चाहिँ गाह्रो भयो। यो हामी यता गोकर्ण जाने बाटो, यो सुन्दरजा जाने बाटोमा निस्क्यौँ माथिबाट यस्तो अफरोडबाट। अब त पिचै पिच जाने हो। एउटा साइकलको चेन बिग्रिएको, चेन हाल्नुपर्छ। चेन हालेर सिधै हामी राजकुमार दाइकोमा गएर साइकल बुझाएर खाजा खाएर घर जान्छौँ। हुन्छ केटा अगाडि लाग्यो। यता जाने हो क्या अब?
होइन, साइकल चलाउनु ठाउँ खोज्नु न।
साइकल बनाउने खोज्दैछ है, साइकल बनाउने ठाउँ खोज्न लागि। अँ रमन थोरै अगाडि जाँदै गरेर यताबाट जाने कि यताबाट? यताबाट त नभेटेर नि त फेरि यताबाट भेटिन्छ कि भने उता अहिले उता होइन, उता जाउँ यताबाट अघि यहाँबाट। अगाडि फाइनल्ली त्यहाँ जुम गर्न मिल्दैन, सिधा त्यहाँ साइकल पसल भेटेको छ। यो दुइटा साइकल यहाँ राखेको छौँ। अब सिधै गएर राजकुमार दाइ कम बुझ्यो भने अनि घर जाने, लास्ट थाकेको छ। आजको भ्लगमा यहीँ गरिदिन्छु, खाजा खाएको खिच्यो भने हाल्छु। अनि त्यो पिपल लिएर बनाउँदैछ। लास्ट गाह्रो भएको छ है गाइज। ल बाई। फाइनल आइसक्यो हामीलाई 5 बजी थियो, हामी 6 बजी पुग्ने भयौँ।